I'm Barsha Paudel. Welcome to my YouTube channel Paudel Creation. Today I am going to learn about teach you about कसरी चाहिँ हामीले स्टुडेन्टहरूलाई, विद्यार्थीहरूलाई आफ्नो स्कुलमा कसरी एप्लिकेसन लेख्ने त सरलाई। यदि हामी स्कुलमा कुनै कारणवश स्कुल जान सकिरहेका छैनौँ अनि स्कुलले बिदा दिनु परेको छ भने चाहिँ हामीले स्कुललाई टिचरलाई कसरी हामी एब्सेन्ट हुने आज भन्ने एप्लिकेसन कसरी पठाउन सकिन्छ त भन्ने बारे म सिकाउन गइरहेको छु। एप्लिकेसन यदि हामी स्कुलमा कुनै कारणवश जस्तै हामी बिरामी हुन्छौँ, हाम्रो स्वास्थ्यले साथ दिइरहेको हुँदैन, त्यति बेला हामीले चाहिँ एप्लिकेसन कसरी पठाउने त स्कुलमा। अनि हामी घरमा पूजाआजा छ, केही दिनको लागि छुट्टी चाहिएको छ, बिदा चाहिएको छ भने स्कुलमा कसरी चाहिँ बिदा माग्ने त, मैले यही बारेमा आज सिकाउन, एप्लिकेसन लेख्न सिकाउन गइरहेको छु। ध्यान दिएर हेरिदिनु होला। यो चाहिँ हाम्रो एक पेपर भयो हैन। Yes, this is our own piece of paper. यो चाहिँ हाम्रो एउटा पाना हुन्छ। अनि पानाको यो लेटर लेख्ने यो चाहिँ यो पेपरमा चाहिँ हामीले सिर्फ एउटा पेजमै एउटा एप्लिकेसन अटाउनु पर्ने हुन्छ। त्यसैले हामीले चाहिँ एप्लिकेसन पेपरको हामीले राइट साइडमा चाहिँ डेट लेख्नुपर्छ। डेट, म चाहिँ डेट लेख्न गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला अनि सिकिन्छ एप्लिकेसन लेख्न। अनि म आजको डेट लेख्न गइरहेको छु 2078 2 महिना 25 गते। अनि यसको राइट साइडमा डेट लेखिसकेपछि यसको लेफ्ट साइडमा एक लाइन छाडेर तल्लो अलि तलतिरको लाइनमा कसको लागि पठाउने हो त एप्लिकेसन, टु अनि comma the CLASS class TEACH to the class teacher of, अनि to the class teacher of लेख्ने। अनि आफ्नो स्कुलको नाम लेख्ने, स्कुल कलेज हुन्छ नि, स्कुलको, जस्तो हजुरले चाहिँ आफ्नो कलेजको स्कुलको नाम लेख्नु होला। मैले एउटा कुनै स्कुलको नाम लेख्न गइरहेको छु, CHANDRAKOT Chandrakot English boarding SCHOL school Chandrakot 4 SHANTI PUR Shantipur GULMI Gulmi, Chandrakot 4 Shantipur Gulmi. अनि फेरि यहाँ यो एक लाइन छाडेर अनि सेन्टरमा पार्नुपर्छ यो सब्जेक्ट चाहिँ। यहाँ SUB subject हामीलाई के को लागि चाहिएको त एप्लिकेसन, हामीलाई INED need HOLIDAY I need holiday for 2 DAYS days. यहाँ चाहिँ I need holiday for 2 days लेखेको छु मैले। यदि यहाँ एक दिनको लागि हो भने चाहिँ यहाँ यस हुँदैन, 1 डे मात्र हुन्छ। अनि यहाँ यसको सब्जेक्टको मुनितिर फेरि एक लाइन छाडेर यहाँ आएर अब DEAR dear, यदि हजुरको क्लास टिचर म्याम हो भने डियर म्याम, यदि सर हो भने डियर सर लेखिदिँदा हुन्छ, लेख्दा हुन्छ SIR dear sir. म चाहिँ सर लेखेँ है त, डियर सर। अनि फेरि एक लाइन छाडेर यहाँ जहाँबाट डियर सर लेखेर अन्त्य भएको छ अनि यहाँबाट फेरि सुरु गर्नुपर्ने छ। म चाहिँ एप्लिकेसन सुरु गर्नु गइरहेको छु। यहाँबाट कहिले पनि सुरु गर्नु हुँदैन एप्लिकेसन। कुनै पनि कुरा, कुनै पनि यस्तो स्टोरीहरू, प्याराग्राफहरू लेख्नु छ भने यहाँ जहिले पनि एक लाइन छाडेर, एक लाइन भन्नाले पनि थोरै एक दुई स्टेप छाडेर यहाँबाट लेख्नुपर्छ, एक दुई वर्डको ठाउँ छाडेर। अनि म चाहिँ लेख्न गइरहेको छु, I am not ABLE able to ATTEND attend in my DAIL daily CLASS daily class BECAUSE because I am SUFFERING I am suffering FROM from. म चाहिँ यहाँ के लेखेँ नि, I am suffering from. यदि म चाहिँ यहाँ I am suffering from head attack, म चाहिँ टाउको दुखिराख भन्न लेख्न गइरहेको छु। यदि हजुर अब्सेन्ट हुन खोज्नु भएको छ अनि कतै जानु, मामा कहाँ जानुपर्ने छ अनि कतै घुम्न जानु छ, साथीकोमा जानु छ भने चाहिँ because I'm gone to mama's house लेख्नुपर्छ। हजुर जहाँ जाने हो, जे गर्ने हो त्यो लेख्नुपर्छ because पछि। म चाहिँ यहाँ कारण लेख्न गइरहेको छु। Because I am suffering from HEAD head ACHE headache, टाउको दुखिरहेको लेखेँ। I am not able to attend in my lovely class. अनि ICANNOT I cannot WANT I cannot want to ABSENT absent in my REGULAR regular CLASS class. I know the DISADVANTAGE disadvantage of ABSENT absent, disadvantage of absent in the CLASS class। अनि एक लाइन छाडेर चाहिँ यहाँ चाहिँ सरलाई अनुरोध गर्ने। यसमा चाहिँ हाम्रो के कारण के हो, किन अब्सेन्ट हुने हो भनेर यसमा निकाल्नुपर्छ सब। अनि यहाँ यति सबमा कारण निकाल्नुपर्छ, किन अब्सेन्ट हुनुहुन्न, के हो, कहाँ जाँदै हुनुहुन्छ, के को लागि जाँदै हुनुहुन्छ, यसमा लेख्नुपर्छ। अनि यसको यहाँ मुन्तिरपट्टि गएर सरलाई अनुरोध गर्नुपर्छ, सर म्याम जो हुनुहुन्छ उहाँलाई अनुरोध गर्नुपर्यो। I hope you ACCEPT accept, you accept this APPLICATION application. I hope you accept this application, you accept this application, I hope you accept this application and give me and GIVE give me HOLIDAY give me holiday for 2 DAYS days। यहाँ चाहिँ हामीले ख्याल गर्नु कुरा, यहाँ हामीले 2 डेज मागे, यहाँ हामीले यदि जति दिन मागिएको छ यहाँ पनि त्यति दिन माग्नु पर्छ। 2 डेज लेखेको भएर म पनि यहाँ 2 डेज लेखेको छु। यदि यहाँ हजुरले 1 डे लेख्नु भएको छ भने यहाँ पनि 1 डे लेख्नु भएको छ, लेख्नुपर्छ। जस्तो यहाँ सोम डेज लेख्नु भएको छ भने यहाँ पनि सोम डेज लेख्नु पर्छ। अनि यहाँ फुल स्टप। अनि यहाँ गएर लेख्नुपर्छ हामीले YOUR your student लेख्दा पनि हुन्छ। जस्तै अलि एट्र्याक्टिभ तरिकाले एट्र्याक्टिभ देखाउनु पर्यो भने your DISCIPLINED disciplined student STUDENT your disciplined student। अनि आफ्नो नाम लेख्नुपर्छ BARSHAD बर्सात पौडेल। म चाहिँ आफ्नो नाम लेख्न गइरहेको छु PAUDYAL बर्सात पौडेल। अनि बर्सात पौडेल लेखेपछि यहाँ चाहिँ आफ्नो अभिभावकको साइन हुनैपर्छ है त यहाँ। अनि लेख्नु यहाँ PARENTS parents, SIGN sign, parents sign. यहाँ चाहिँ प्यारेन्ट्स साइन राइट साइडमा जहिले पनि प्यारेन्ट्स साइन हुनुपर्छ। राइट साइडमा प्यारेन्ट्स साइन अनि लेफ्ट साइडमा teacher sign, TEACHER teacher SIGN teacher sign, त्यही पनि क्लास टिचर है त, class teacher sign, class teacher sign हुनुपर्छ राइट साइडमा भने लेफ्ट साइडमा प्यारेन्ट्स साइन। अनि यहाँ यदि हजुरले यहाँ प्यारेन्ट्स साइनमा म चाहिँ आफ्नै साइन हान्न गइरहेको छु। यो चाहिँ मेरो साइन भयो ल, म आफ्नै साइन हान्ने जस्तो भए पनि ल, यो चाहिँ प्यारेन्ट्स साइन भयो। यदि हजुरले प्यारेन्ट्स साइनमा आफ्नो अभिभावकको साइन हान्नु भएको छैन भने चाहिँ टिचरले पनि यहाँ आफ्नो साइन हान्नुहुन्न। सो हजुरले यो एप्लिकेसन लेखेर सकिसकेपछि एप्लिकेसनमा साइन बा आफ्नो बुवा मम्मी दाइ दिदी घरमा को हुनुहुन्छ उहाँको साइन नहानेसम्म प्यारेन्ट्सले यो चाहिँ आफ्नो यो एप्लिकेसन चाहिँ एक्सेप्ट गर्नुहुन्न है त। यदि प्यारेन्ट्सको साइन छ अनि टिचर्स म्यामहरूले यो एप्लिकेसन एक्सेप्ट गर्नुहुन्छ भने चाहिँ यहाँ साइन हान्नुहुन्छ। यहाँ साइन हानेको रहेछ भने चाहिँ हामीले उहाँले चाहिँ मेरो एप्लिकेसन एक्सेप्ट गर्नुभएको रहेछ भन्ने बुझ्न सकिन्छ। सो म अझ एकपालि हजुरलाई यो रिपिट देखाउन गइरहेको छु है त। यो चाहिँ भयो एउटा वान पेजमा यसरी एप्लिकेसन तयार पार्नुपर्ने हुन्छ। म चाहिँ सुरुदेखि हजुरलाई देखाउन गइरहेको छु विद्यार्थी भाइ बहिनीहरू। सुरुमा एप्लिकेसनको फर्स्ट लाइनमा राइट साइडमा डेट लेख्नुपर्ने छ अनि लेफ्ट साइडमा to the class teacher of आफ्नो स्कुल कलेजको नाम, म चाहिँ चन्द्रकोट इङ्ग्लिस बोर्डिङ स्कुल, चन्द्रकोट 4, शान्तिपुर, गुल्मी लेखेको छु। अनि त्यसको एक लाइन छाडेर सेन्टरमा subject, I need holiday for 2 days। फेरि त्यसको एक लाइन छाडेर डियर सर अथवा क्लास टिचर को हुनुहुन्छ, म्याम भए म्याम, सर भए सर लेख्नुपर्छ। अनि फेरि कमा दिएर एक लाइन मुनितिरबाट एक लाइन तलतिरबाट I am not able to attend in my daily regular class because I am suffering from headache. I can't want to absent in my regular class. I know the disadvantage of absent in the class. I hope you accept this application and give me holiday for 2 days. Your disciplined student Barsat Paudel. यो डिसिप्लिन्ड स्टुडेन्ट बर्सात पौडेलको ठाउँमा हजुरले यो डिसिप्लिन स्टुडेन्ट लेख्नै पर्छ। अनि बर्सात पौडेलको ठाउँमा चाहिँ यो मैले चाहिँ आफ्नो नाम लेखेको, त्यहाँ बर्सात पौडेलको ठाउँमा चाहिँ हजुरले आफ्नो नाम लेख्नुपर्ने छ। जस्तो यो चाहिँ आफ्नो नाम लेख्नुपर्ने ठाउँ हो। अनि प्यारेन्ट्स साइन, राइट साइडमा प्यारेन्ट्स साइन, लेफ्ट साइडमा क्लास टिचर साइन है त। यसरी चाहिँ हजुरहरूले एउटा एप्लिकेसन तयार पार्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। हजुरले यस्तै अरू अरू पनि कुनै नयाँ नयाँ इङ्ग्लिस सब्जेक्टको कुनै कुनै इङ्ग्लिस सब्जेक्टदेखि लिएर जुन सब्जेक्टको पनि कुनै समस्या छ भने मलाई बताउनु होला कमेन्ट बक्समा गएर, म चाहिँ हजुरलाई सल्भ गरिदिन्छु। So thanks for watching this video. के कस्तो लाग्छ सब्सक्राइब गर्न नभुल्नु होला पौडेल क्रिएसनलाई। यहाँभन्दा अझै नयाँ नयाँ अपडेट भिडियोका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट अनि सेयर पनि गर्न नभुल्नुहोला। Thank you, bye bye.